अनि यो बहुमूल्य समय हामीहरूलाई दिनुभएको छ। अनि एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो यो पिस ब्याप्टिस्ट मिसनका आमा दिदी बहिनी समितिहरूलाई, जसले चाहिँ मलाई यो समय तपाईँहरूको माझमा चाहिँ केही परमेश्वरको वचनबाट उत्साहको केही आत्मिक कुराहरू बाँड्ने मौका दिनुभएको छ। र हाम्रो मण्डली परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो समय मलाई दिनुभएको छ। तपाईँहरूको जति पनि यो आमा दिदी बहिनीहरूको मिसन समितिहरू हुनुहुन्छ, मेरो एकदमै हृदयबाट तपाईँहरूलाई एकदमै धन्यवाद छ है। सल्लाहकारदेखि लिएर अध्यक्ष सबैजना तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु है। अघि नै हाम्रो आदरणीय सञ्चालिका आन्टीज्यूले भनिसक्नुभयो है, तपाईँहरू सबै धेरैजनाहरू यहाँ एकदमै कति अग्रजहरू हुनुहुन्छ, धेरै परिपक्व पाखुवाहरू हुनुहुन्छ। अनि कस्तो एकजना फुच्ची आयो यहाँ के सिकाउने होला भन्ने सोच होला होइन, भन्ने उहाँले भनिसक्नु भएको छ। तर प्रभुले जे दिनुभएको छ त्यो हामी त्यो चाहिँ हामी सबैले चाहिँ त बाँडी चुडी चाहिँ त खाँदै आत्मिकी रूपमा बढ्दै परिपक्व हुँदै अगाडि जानु भनेर दिनुभएको छ है। अनि त्यही भएको कारणले गर्दा धन्यवाद यो समयको लागि है। अनि म तपाईँहरूलाई यो कुरामा जानुभन्दा अगाडि चाहिँ कसरी चाहिँ त मैले यो पाएँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु है त। यो म चाहिँ जब यो मिसन यहाँ चाहिँ आजको दिनको लागि बोल्ने भनेर चाहिँ त खबर पाउने बेलामा चाहिँ म मकवानपुरमा थिएँ है। मकवानपुरमा चाहिँ मेरो तालिम दिनको लागि चाहिँ त टिमहरूसँग गएको थिएँ। अनि त्यो ठाउँ चाहिँ कस्तो ठाउँ हो भनेपछि चाहिँ जहाँ चाहिँ त एनसेलले टावर टिप्दैन, एनसेलको फोन लाग्दैन। अनि म पहिलो 4 वर्ष अगाडि जाँदाखेरि चाहिँ त त्यहाँ त्यस्तो भएको कारणले गर्दा मैले फोन गर्नु पाएको थिएन। अनि योपालि चाहिँ अलिकति बुद्धिमानी भएर चाहिँ एनटिसीको सिम चाहिँ लिएर गएको थिएँ। तर त्यो एनटिसीको नम्बर चाहिँ आमालाई मात्रै दिनु भ्याएको थिएँ है, अरू कसैलाई पनि दिएको थिएन, आमालाई मात्रै दिएको थिएँ। किनकि के भइहाल्यो भने छोरी कतै सेल्ट्यो सेल्ट्यो भन्ने प्रकारको छ भने नि आमासँग चाहिँ कनेक्सन होस् भन्नेवाला होइन, किन यात्रामा हिँड्दा के हुन्छ कसो थाहा हुन्छ। अनि एक दिन त राति तालिम सकेर खानासाना खाएर मलाई उहाँले दिनुभएको कोठामा चाहिँ ढल्किरहेको थिएँ। अचानकमा मेरो फोन बज्यो है। फोन बज्दाखेरि त यसै हेरेको त त्यहाँ कल्पना आन्टी भनेर सेभ गरेको नम्बर आयो। अनि मैले फोन उठाएँ, कसरी आन्टीले मेरो नम्बर चाहिँ पाउनुभएछ भने। अनि आन्टीले बात गर्दाखेरि चाहिँ लक्ष्मी के भन्छ अरे कहाँ हो भन्नुभयो। म त मकवानपुर आन्टी भनेर भने। त्यसपछि त अनि नम्बर कहाँबाट पाउनुभयो भने मैले त है पहिल्यै, किन मैले त्यो याद भएन कि एनसेलको नम्बरबाट नै गरेको भनेर। अनि आन्टीले यहीँको थियो भन्नुभयो है हाम्रो आन्टीले। अनि त्यसपछि त मैले होइन आन्टी म त यो एनसेल नचल्ने ठाउँमा बसेको छु, कसरी चाहिँ त लाग्यो? होइन मसँग त, अनि मैले आन्टी मसँग जिस्किनुहुन्छ, मलाई खोज्नु भएको थियो होला, नपाएर घरतिर जानुभयो अनि आमासँग नम्बर लिनुभयो होला सोचेँ मैले, तर होइन रहेछ। फेरि आन्टीले मलाई एनसेलकै नम्बरबाट चाहिँ त फोन गर्नुभयो रहेछ। यो मिरकल भन्छ नि होइन, मिरकल, अचम्मको काम के, परमेश्वरको आश्चर्य काम। त्यो एनसेल नटिप्ने ठाउँमा एनसेलको टावरले टिपेछ है। आन्टीले म त हाम्रोमा यस्तो कार्यक्रम छ, वक्ता खोज्दा खोज्दा टाउको दुखिसकेको छ, कोही पाएन, अनि आफूलाई भन्नुको लागि फोन गरेको भन्छ। अनि पछि ए ल त नि भने, म त सोचेँ कोही वक्ता खोजिदेऊ लक्ष्मी भन्नु लागेको होला भनेर। आन्टी मैले को खोजिदिउँ भनेर भने त होइन आफूलाई भनेको अरे के, वक्ताको रूपमा आइदिनु भनेर। अनि त्यसपछि चाहिँ मैले त्यो घरको घरबेटीलाई सोधेँ, यहाँ एनसेल चल्छ र भनेको त बहिनी कहिले कसो त्यो रुममा चाहिँ कता कति एनसेल चल्छ अरे के। अनि त्यो दिनमा चाहिँ एनसेल चलेको यहाँ चाहिँ त वचन बाँड्नको लागि रहेछ है। अनि त्यही भएको कारण त्यो एनसेल चल्ने ठाउँ होइन है, तर प्रभुको योजनामा रहेछ भन्नु प्रभुले यो दिनुभएको है। त्यही भएर म धन्यवाद भन्न चाहन्छु प्रभुलाई र हाम्रो कल्पना आन्टीलाई पनि धन्यवाद र तपाईँहरू सबै सम्पूर्ण आमा दिदी बहिनीहरूलाई पनि धन्यवाद है। मैले आज चाहिँ त तपाईँहरूको माझमा चाहिँ त है, अब आमा दिदी बहिनीको लागि अनि आन्टीले के भन्दै हुनुहुन्थ्यो, लक्ष्मी केही व्यवहारिक कुरा र आत्मिकी कुरा चाहिँ त लिएर आउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो है। अनि सम्मेलन लेखेको देखेँ। अनि माथि चाहिँ त हितोपदेश, यो चाहिँ जता पनि आमा दिदी बहिनीहरूको कार्यक्रम हुन्छ हितोपदेशको त्यो पद चाहिँ त भएकै हुन्छ होइन, त्यो चाहिँ राम्रो कुरा। तर मेरो थिम चाहिँ त त्यो ल्याएन होइन, मैले वचनको शीर्षक पनि त्यो ल्याएको छैन। अनि मैले तपाईँहरूको माझमा चाहिँ मलाई के भनिएको थियो भने कति समयको लागि बोल्ने भन्दाखेरि चाहिँ अस्ति कन्फर्म भयो। कन्फर्म हुँदाखेरि चाहिँ 2 सेसन हुन्छ, एक एक घन्टाको बोल्ने भनेको थियो, ननिदाउनुहोस् है भनेर भनेको छु मैले। अनि कल्पना आन्टीले चाहिँ बाचा गर्नुभएको छ, लामो लौरी लिएर आउनुहुन्छ अरे, कोही निदायो भने चाहिँ निदाउनेलाई चाहिँ हान्नुहुन्छ अरे भनेको छ है। सो 1 घन्टा भन्नुभएको छ, एक एक घन्टाको धैर्य धारण गरेर चाहिँ बस्नु होला। आशा गर्छु मैले तपाईँहरूले चाहना गर्नुभएको, प्रार्थनासहित आउनुभएको परमेश्वरको वचनबाट नै हामी तृप्त भएर चाहिँ जानेछौँ। त्यो शिक्षा आत्मिकी पनि व्यवहारिक पनि हुनेछ भन्ने म आशा गर्छु है। अनि मेरो शीर्षक मैले के ल्याएको छु भनेपछि थिम भनौँ होइन, टुक्रीयको सम्बन्ध है। पहिलो सेसनमा चाहिँ मैले टुक्रिएको सम्बन्धमा चाहिँ कुराकानी गर्नेछु, अनि दोस्रो सेसनमा चाहिँ क्षमाको विषयमा कुराकानी गर्नेछु, त्यसलाई जोड्नेछौँ है त हामी है। टुक्रिएको सम्बन्ध र क्षमाको विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ। अनि अब म सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा केही सत्यता है, एउटा केही सत्यता चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। यो जापानको है, जापानको संस्कृतिमा, कल्चरमा चाहिँ है, जापानको कल्चरमा चाहिँ के छ भने चाहिँ यो वास हुन्छ नि, वास देख्नुभएको छ, यो जुन फुल सजाएको भास छ नि होइन, त्यो घैँटो भन्छ नि होइन, घैँटो, यो एकदम राम्रो छ होइन। हाम्रो नेपालको लागि पनि यो महँगो हो नि होइन है, दुर्गा आन्टी महँगो हो नि, यो महँगो। अझै योभन्दा नि महँगो प्रकारकोहरू हुन्छ नि होइन, उनीहरूले बनाएको त्यो वास भन्छ नि होइन। त्यो जापानको कल्चर अनुसार चाहिँ के छ भनेपछि यो जब यो वास टुटिन्छ नि, टुटेपछि चाहिँ के गर्छ, किन यो त एकदमै बहुमूल्य छ नि त, सुन्दर छ अनि धेरै पैसा परेको, अनि के गर्छ यो वासलाई चाहिँ उनीहरूले फाल्दैन अरे, के टुक्रियो नि, टुक्रियो फाल्दैन अरे। तर तपाईँहरूले कल्पना गर्नुहोस् त, यो वासलाई चाहिँ त जब हामीले टुक्रेको छ फालेको छैनौँ, तर यसलाई जब हामी जोड्छौँ भने यो पहिलाको जस्तो हुन्छ? जोडिनु त जोड्छ नि होइन, कुनै न कुनै तरिकाहरू अपनाएर चाहिँ के गर्छ, जोडिन्छ, तर पहिलाको जस्तो सुन्दर देखिन्छ, पहिलाको जस्तै हुन्छ? हुँदैन है। तर उनीहरूले चाहिँ त के गर्दो रहेछ, त्यो जापानिजहरूले चाहिँ के गर्दो रहेछ अरे, त्यो टुक्रिएको वासलाई जोइन गर्छ अनि त्यसपछि चाहिँ त त्यसलाई फाल्दैन, अब पहिलाको जस्तो त हुँदैन त्यो है, तर त्यसलाई अझै पनि सुन्दर बनाउनुको लागि के गर्छ अरे थाहा छ उनीहरूले, सुनालाई चाहिँ त पगालेर है, त्यो टुक्रिएको त्यो जोडेको सबै ठाउँमा चाहिँ त के गर्छ, त्यो सुनाको पानीले चाहिँ त पुरा के गर्छ, घेरिदिन्छ अरे। सुनले सुन जपेको भन्छ नि होइन, सुन जपिदिन्छ अरे, पुरा सुनले जपिदिन्छ अरे। आहा, जब त्यो बनेर चाहिँ त कम्प्लिट हुन्छ, कस्तो देखिन्छ अब सोच्नुहोस् त, कस्तो देखिन्छ होला? झन् राम्रो। वाउ, सुन त हाम्रो नेपालीहरूको लागि त महत्त्वपूर्ण हो नि होइन, हो कि होइन? अनि बहुमूल्य पनि हो नि होइन। तर त्यो पुरै वासमा चाहिँ त्यो टुक्रिएको त्यो जोइन गरेको वासमा चाहिँ जब तिनीहरूले के गर्छ, त्यो सुनाको पानी पगालेर चाहिँ त सबै जपिदिन्छ, के गर्छ, झनै सुन्दर, त्यो सुरुवातमा भएको भन्दा पनि के हुन्छ, त्यो झनै सुन्दर हुन्छ अरे। त्यही भएर सम्बन्ध अब ल्याएँ है मैले, त्यो सम्बन्ध टुक्रिएको सम्बन्धलाई पनि हामीले फाल्नु हुँदैन, फाल्नु हुँदैन। त्यसलाई चाहिँ त के गर्नु पर्यो, त्यही सुना जस्तै पगालेर चाहिँ त हालेर त्यसलाई अझै ब्युटिफुल, अझै सुन्दर, एकदमै आकर्षित, बहुमूल्य चाहिँ त बनाउनु पर्छ भन्ने कुरा है। अनि म तपाईँहरूलाई एउटा प्रश्न चाहिँ त गर्न चाहन्छु। आज यो मण्डलीभित्र यहाँ जतिजना पनि हुनुहुन्छ, हाम्रो आदरणीय पास्टर बुवाहरू, मिसनरी बुवाहरू पनि देख्दैछु मैले, यहाँ दिदी बहिनी मात्रै हुनुहुन्न, हाम्रो भाइहरू पनि हुनुहुन्छ है, सबैजना है, आमा दिदी बहिनी मात्रै होइन, सबैजना है। यो मण्डलीभित्र चाहिँ त अहिले यहाँ कोही यस्तो हुनुहुन्छ जो चाहिँ त एकचोटि पनि जीवनमा कसैबाट चाहिँ त मनमा चोट नलागेको व्यक्ति कोही हुनुहुन्छ?
उठाइदिनुहोस् न, म त छैन। कोही हुनुहुन्छ? छैन है, कोही पनि छैन। अफकोर्स, किन भनेपछि चाहिँ हामीहरू चाहिँ त के हो, यो पतन भएको संसारमा बसेको छौँ नि त, होइन? फलन वर्ल्ड भन्छ नि, होइन है, अङ्ग्रेजीमा फलन वर्ल्ड भन्छ। पतन भएको संसारमा हामी छौँ नि त है, जहाँ चाहिँ त के छ, धेरै चित्त दुखाएका कुराहरू, धेरै टुक्रिएका कुराहरू छ नि त, हो कि होइन? त्यस्तो थुप्रै छ। जस्तै अब मैले तपाईँहरूलाई नोट गर्नुहोस्, तपाईँहरूले होइन, आफूहरूले कतिले गर्न चाहनुहुन्छ। आज संसारमा धेरै त्यस्तो टुक्रिएको सम्बन्धहरू छ के, सम्बन्धको कुरा गर्दैछु नि मैले, होइन? धेरै टुक्रिएको सम्बन्धहरू छ आज संसारमा। हेर्दै गयो भने, निहाल्दै गयो भने, होइन, धेरै टुक्रिएको सम्बन्धहरू छ। जस्तै श्रीमान र श्रीमतीको बिचमा धेरै जस्तो विवाहितहरू हुनुहुन्छ, होइन? म चाहिँ होइन है, अनि मेरो कोयरका भाइ बहिनीहरू पनि होइन, हुनेवाला छन् उहाँहरू है। तर यहाँ के छ, श्रीमान र श्रीमतीको बिचमा पनि टुक्रिएको सम्बन्धहरू छ। सबैको नहोला, तर कहिलेकाहीँ है बाहिरबाट चाहिँ त त्यो एकदमै राम्रो जस्तो देख्न सकिन्छ, वाउ कस्तो राम्रो श्रीमान श्रीमती, आहा कस्तो राम्रो भन्ने देखेको होला, होइन? त्यसो देखिरहेको हुनसक्छ है, तर भित्र चाहिँ त भित्री भित्री चाहिँ त त्यो सम्बन्ध टुक्रिएको हुनसक्छ, टुटेको हुनसक्छ, टुक्रिएको हुनसक्छ। हुनसक्छ त्यो श्रीमानबाट भएको हुनसक्छ अथवा श्रीमतीको साइडबाट भएको हुनसक्छ है, तर कुनै न कुनै कारणले चाहिँ त त्यो सम्बन्ध चाहिँ टुक्रिएको हुनसक्छ। अनि धेरै कुराहरू नभनौँ होला, होइन, तर के भन्छ, बुझ्नेलाई इसारै काफी भन्छ नि, होइन? अब बुझेको एउटा सम्बन्ध त्यो टुक्रिएको सम्बन्ध छ है। अर्को सम्बन्ध हामी हेर्छौँ भने के छ, अभिभावक र आफ्नो छोराछोरीहरूको टुक्रिएको सम्बन्ध। कस्तो होला है, यो त नहुनु पर्ने भन्ने जस्तो लाग्छ, होइन? तर अफकोर्स छ। आज होइन, एउटा आमा बाबाहरूसँग छोराछोरीहरूको पनि टुक्रिएको सम्बन्धहरू छ है, भएको छ है। अनि कहिलेकाहीँ अभिभावकहरूलाई चाहिँ त छोराछोरीहरूबाट चित्त दुखाइ भएको छ नि, होइन, टुक्रिएको छ नि त सम्बन्ध, त्यही भएर त आज के छ, वृद्ध आश्रमहरू भएको हो नि त, हो कि होइन? है, टुक्रिएको सम्बन्धको एउटा के हो, एउटा रिजल्ट भन्छ नि, होइन, एउटा परिणाम हो नि त त्यो। यदि त्यस्तो प्रकारको टुक्रिएको सम्बन्ध हुन्थेन भने वृद्ध आश्रम बन्थेन नि त, होइन? त्यही भएर त्यो वृद्ध आश्रम हो है, त्यो टुक्रिए। अनि कहिलेकाहीँ भन्छ नि, आमा बाबाले त छोराछोरीको लागि जे पनि गर्छ, आमा बाबा जस्तो राम्रो छोराछोरीको लागि कोही पनि हुँदैन भन्छ, तर स्याडली होइन, दुःख लाग्दो कुरा छ, कहिले कहिले आमा बाबाद्वारा पनि छोराछोरीहरू एकदमै के हुन्छ, टुक्रिएको हुन्छ, भविष्य टुक्रिएको हुन्छ, जिन्दगी टुक्रिएको हुन्छ, होइन, टुक्रिएको सम्बन्ध। यो एउटा सम्बन्ध हामी यहाँ हेर्न सक्यौँ है। अनि अर्को हेर्छौँ भने साथी, साथी बनाउनु को कोलाई मनपर्छ? गुड, सबैलाई मनपर्छ होइन। फेसबुक फ्रेन्ड कति धेरै छ है कतिजनाको, तर खाँचो परेको बेलामा त्यो फ्रेन्डहरू भेटिँदैन। तर त्यो दोष लगाउनुको लागि चाहिँ होइन। तर कहिले कहिले के हुन्छ भनेपछि जसलाई हामीले चाहिँ एकदमै आफ्नो नजिकको सोचेको हुन्छ, नियर एन्ड डियर वान भन्छ नि होइन, जसलाई सबै आन्द्रा भुँडी नै निकालेर पुरा केलाइरहेको हुन्छ, हामीले दिइरहेको हुन्छौँ होइन, मनपेट दियो भन्छ नि होइन, त्यस्तो आफ्नै रगतको नाताको भन्दा पनि नजिक भएकोहरूबाट पनि कहिले कहिले के भइरहेको हुन्छ, हामी टुक्रिएको हुन्छौँ होइन, सम्बन्ध चित्त दुखाइको कुराहरू आएको हुन्छन् है। अनि त्यहाँ के हुन्छ, सम्बन्धहरू टुक्रिएको हुन्छ है। हामीले चाहिँ उनीहरूलाई अगाडिबाट हेर्दा के हो, ओहो मेरो साथी भनेको चाहिँ, तर उनीहरूले पछाडिबाट के गरिरहेको हुन्छ, पछाडिबाट छुरा घोपिरहेको हुन्छ नि होइन, कतिजनाले खुट्टा तानिदिइरहेको हुन्छ। सो त्यो के छ, टुक्रिएको सम्बन्ध हामीले त्यहाँ पनि भेट्छौँ है। अनि त्यस्तै प्रकारले के हो, हजुर।
हजुरआमा, नाता नातिनी होइन, त्यहाँ पनि के छ? सम्बन्ध टुक्रिएको छ। विद्रोहको कुराहरू आउँछ होइन, अनाज्ञाकारीको कुराहरू आउँछ, अटेरी भएको कुराहरू आउँछ, या त एउटाले कचकचको कुराहरू आउँछ होइन। त्यसरी पनि के भइरहेको छ? त्यो सम्बन्ध टुक्रिरहेको छ, टुक्रिरहेको छ, टाढा टाढा, नजिक टाँसिनुको सट्टामा के भइरहेछ? टाढा टाढा भागिरहेको छ, भागिरहेको छ, एक अर्काबाट टाढा भागिरहेको छ। किन? त्यो टुक्रिएको सम्बन्ध। कहिले कहिले के भन्छ, प्रेमी प्रेमिकाको हार्ट ब्रेक भयो भन्छ नि होइन, हो कि होइन? कतिचोटि हार्ट ब्रेक भयो भनेकोहरू देख्छौँ नि हामीहरूले होइन। ओहो, त्यो के प्रेममा अब के भयो, बिछोड भयो भन्छ नि होइन। के गर्दाखेरि, केले गर्दाखेरि, के एउटा मिलेन होइन, त्यसले गर्दा टुक्रिएको सम्बन्ध। आफ्नो काम गर्ने ठाउँमा होइन, काम गर्ने ठाउँमा सहकर्मीहरूबाट होइन, त्यहाँ पनि कतिचोटि के हुन्छ, तँ राम्रो कि म राम्रो, कम्पिटिसनको कुराहरू होइन, त्योभन्दा अगाडि म जानु पर्यो भन्ने कुराले होइन, त्यसरी गर्दाखेरि के हो र, तछार मछारको कुराले गर्दाखेरि के भइरहेको छ, टुक्रिएका सम्बन्धहरू चाहिँ आइरहेको छ है त। अनि हामी यहाँ हेर्छौँ नि, अनि तपाईँहरूलाई कस्तो लाग्छ? यो चाहिँ मैले तपाईँहरूलाई फेरि अन्यथा चाहिँ नलिनु होला। मण्डली
पुरै वचन, पुरै वचन
चर्च चाहिँ कस्तो लाग्छ? चर्च चाहिँ कस्तो लाग्छ? टुक्रिएको सम्बन्ध छ कि छैन होला? छैन?
छ।
छैन भन्नुभयो भने त बाबा स्वर्गदूत नै भन्नु पर्यो नि होइन हामीहरू त। मैले के भन्छु, अघि नै हामी फलन वर्ल्डमा छौँ, पतन भएका संसारमा छौँ, हो कि होइन?
यहीँ राख्ने।
पतन भएका संसारमा छौँ। मण्डलीभित्र पनि छ टुक्रिएको सम्बन्धहरू। त्यही भएर त कतिचोटि सुन्छ नि, मण्डली विभाजन भयो है भनेको सुन्छ नि होइन, टुट्यो है त, उनीहरू फुट्यो है त भन्ने होइन। किनभने चाहिँ त्यहाँ पनि त बेमेलको कुरा आयो नि त, चित्त दुखाइको कुरा आयो नि त होइन। अनि त्यो भएको कारणले के गर्छ, मण्डलीमा पनि छ, है, मण्डलीभित्र पनि छ टुक्रिएको सम्बन्धहरू। उनीहरू त टुक्रिएको सम्बन्धको साथसाथमा के छ, मण्डलीलाई टुटाइदिएको छ, क्रिस्टको हृदयलाई नै टुटाइदिएको छ, क्रिस्टको नामलाई नै टुटाइदिएको छ नि त होइन। टुक्रिएको सम्बन्ध हेर्नुहोस् त, यस्तो थुप्रै छ। मैले यहाँ चाहिँ त यति मात्रै अहिले समेटेको छु होइन। विभिन्न छ यस्तो टुक्रिएको सम्बन्ध। हामी खोज्दै निहाल्दै जान्छौँ भने यो संसारमा कुना काप्चीमा जान्छौँ भने यस्तै टुक्रिएको भत्किएको कुराहरू मात्रै हामीले भेट्छौँ। यो सम्बन्ध हामीले त्यस्तै मात्रै भेट्छौँ है। अनि कस्तो दुःख लाग्दो कुरा हो नि त होइन। तर के गर्नु, यस्तो चोट र टुक्रिएका कुराहरूको माझमा नै हामीहरू के गर्दैछौँ, बसोबास गरेर हाम्रो जीवन जिउँदैछौँ हामीहरू है। अब तपाईँहरूलाई कस्तो लाग्छ त, यो टुक्रिएको सम्बन्धहरू चाहिँ फेरि गाँसिनु अथवा जोडिनु सकिन्छ होला त? कस्तो लाग्छ? कस्तो लाग्छ? हाम्रो यहाँ कसैले जोडिन्छ भने चाहिँ कतिवटा जोडिनु सक्छ, कतिवटा नजोडिनु पनि सक्छ। यस हो, कति कुरा जोडिनु पनि सक्छ, त्यो पहिलाको भन्दा राम्रो हुनसक्छ होइन, तर कति चाहिँ नजोडिन पनि सक्छ है। अनि अब इम्पोर्टेन्ट मेसेज है, इम्पोर्टेन्ट कुरा चाहिँ त मैले भन्न लागेको है। यो त मैले मानिस जाति हाम्रो कुराकानी गर्दैछु नि त होइन, हामी मानिसहरूको बिचमा, किन हामी मानिस हो, हामी त पाप स्वभावको मानिस हो नि त होइन, स्वभावले नै पापी भएको मानिसहरू, यो चाहिँ मानिस मानिसको बिचको कुराकानी गर्दैछु। अनि तर हाम्रो सम्बन्ध त तपाईँ र मलाई सृष्टि गर्ने सृष्टिकर्तासँग पनि टुक्रिएको होइन त? हो कि होइन? हो कि होइन? है, त्यो चाहिँ के हो, हाम्रो अनाज्ञाकारिताले गर्दा र अझै धेरै यस्तो कुराले गर्दा परमेश्वरसँगको सम्बन्धहरू हाम्रो टुक्रिएको थियो नि त होइन, टुक्रिएको नै हो भनौँ होइन। अनि परमेश्वरले त्यो मानव जातिसँग टुक्रिएको सम्बन्धलाई त्यतिकै छोडिदिनु भयो त? त्यसो भए त्यतिकै छोडिदिनु भयो? छोड्नु भएन नि होइन। किन परमेश्वरसँग पनि त मानव जातिको त सम्बन्ध टुक्रिएको हो नि त। कस्तो माया गर्नुभएको हो नि त परमेश्वरले होइन, हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको। त्यहाँ देखेको चाहिँ सुन्दरता, त्यो सुन्दरतामा होइन हामीहरूलाई सृष्टि गर्नुभएको हो नि त परमेश्वरले। तर पनि हामी के भएको, हाम्रो आफ्नै पापले गर्दा, हाम्रो आफ्नै अनाज्ञाकारिताले गर्दा, हाम्रो आफ्नै स्वार्थले गर्दा के भएछ, परमेश्वरसँग पनि त्यो सम्बन्ध चाहिँ के भएको छ, टुक्रिएको छ है, टुक्रिएको छ। तर पनि परमेश्वर कति भलो हुनुहुन्छ है, उहाँले के गर्नुभएको छ, त्यो सम्बन्धलाई चाहिँ त त्यत्तिकै तोड्नु भएको छैन है। अनि म तपाईँहरूलाई एउटा बाइबल पद चाहिँ त पढ्नेछु, किनभने हामी आत्मिकी कुरा हेर्दैछौँ भनेपछि चाहिँ हामीले परमेश्वरको वचनबाट पनि हेर्नुपर्छ। किनभने यहाँ भजन सङ्ग्रह 147 को 3 के लेखेको छ, 47 है, 147, Psalms 147 verse 3। म सबैको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। आमेन। हेर्नुहोस् त, उहाँले भनेपछि कसले? परमेश्वरले है। परमेश्वरले चाहिँ त के हो, टुक्रिएका हृदय भएकाहरूलाई भन्नुभएको छ है, भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको चोटहरूमा के गर्नुहुन्छ अरे, पट्टी बाँध्नुहुन्छ। अब त्यही भएको कारणले गर्दा उहाँले हाम्रो मानव जातिको परमेश्वरसँगको टुक्रिएको सम्बन्धलाई यत्तिकै त छोड्नु भएको छैन नि त। उहाँले चाहिँ त के गर्नुभएको छ, त्यो टुक्रिएको सम्बन्धलाई चाहिँ त फेरि जोड्ने प्रयास गर्नुभएको थियो होइन। त्यो कुरा म यहाँ छोटो एउटा केही बनाएर देखाउँछु तपाईँहरूलाई। तपाईँहरूको माझमा चाहिँ मैले केही एउटा सानो सबैले जानिराख्नु भएको हो, तर पनि यहाँ अहिले चाहिँ यसो हेरौँ भनेर अहिले होइन, त्यो टुक्रिएको सम्बन्धलाई चाहिँ परमेश्वरले चाहिँ यत्तिकै छोड्नु भएन है। अनि त्यो सम्बन्ध चाहिँ कसरी टुटेको थियो, किन टुटेको थियो भन्ने कुरा हामीहरूले हेर्दैछौँ नि त होइन। अनि जब परमेश्वरले चाहिँ त मानवको सृष्टि गर्नुभयो, पहिलो मानव के अरे आदम होइन, आदमलाई चाहिँ त सृष्टि गर्नुभयो। अनि आदमलाई सृष्टि गरेपछि चाहिँ त के भयो, परमेश्वरले एकदमै प्रेम गरेर बनाउनु भएको थियो नि त होइन। अनि यो पहिलो मानव आदमलाई चाहिँ त के भयो, तिनवटा परीक्षा आयो नि त होइन। तिनवटा परीक्षा आयो, आँखाको अभिलाषा, जीवनको सेखी र शरीरको अभिलाषा होइन। त्यो चाहिँ त उसलाई आयो। अनि जब त्यो परीक्षा आएपछि ऊ त्यो परीक्षामा लोट्यो नि त होइन, फेल भयो नि त त्यो परीक्षामा। अनि त्यो भएको कारणले गर्दा के हो, अब यतिखेर चाहिँ के थियो, परमेश्वर र मानव जाति चाहिँ परमेश्वर सँगसँगै सङ्गति गर्थ्यो नि त होइन। पहिला त सम्बन्ध राम्रो थियो नि त, एकदम राम्रो सम्बन्ध थियो होइन, सँगसँगै परमेश्वर सँगसँगै चाहिँ त हिँड्ने डुल्ने गर्थ्यो, एकदमै राम्रो के थियो, सङ्गति थियो, सम्बन्ध होइन, सम्बन्ध एकदम राम्रो थियो। तर जब चाहिँ त त्यो परीक्षामा चाहिँ त आदम लट्यो भन्नाले पापमा पर्यो होइन, पहिलो पटक पापमा प्रवेश भएको कुरा होइन, पाप पर्यो। त्यसपछि के भयो, अब परमेश्वर र मानवको बिचको सम्बन्ध के भयो, टुट्यो, पर्खाल आयो नि त होइन, होइन मानव र परमेश्वरको बिचमा चाहिँ त के भयो, अब पर्खाल आयो, पर्खाल होइन, वाल होइन, वाल आयो। अब परमेश्वरसँग नजिक हुन सकिएन, सकिएन नि त, टुट्यो नि त सम्बन्ध होइन। यस्तो राम्रो पवित्र माया गरेको सम्बन्ध टुट्यो। अनि त्यसपछि के भयो, अब आदम पछिको सन्तान दर सन्तान सबै के भयो, अब के भयो, त्यही पापमा नै हो कि होइन, पापमा नै यसरी बढ्दै गयो। अनि यो पर्खाल चाहिँ त यहाँ भयो। अनि के भयो, अब परमेश्वरसँग चाहिँ त उनीहरू पनि डाइरेक्ट भेट्न सकेन, त्यो सम्बन्धमा जानु सकेन नि त है। तर अघि नै हामीले भन्यो नि, परमेश्वरले त्यत्तिकै त छोड्नु भएन नि त, भएर भएन। तर परमेश्वरले चाहिँ त के गर्नुभयो, एउटा प्रतिज्ञा चाहिँ त गर्नुभयो। म यहाँ तारा बनाउँदैछु है, फेरि क्रिसमसको तारा चाहिँ होइन, यो चाहिँ के हो, एउटा प्रतिज्ञा गर्नुभयो त्यो सम्बन्धलाई चाहिँ पुनर्स्थापित गर्नुको लागि के होइन। यो चाहिँ त एउटा के हो, प्रतिज्ञा के हो, एउटा मसीहा आउँदै हुनुहुन्छ, तिमीहरूलाई चाहिँ त तिमीहरूको पापबाट फर्काएर चाहिँ त फेरि परमेश्वरसँगको सम्बन्धमा पुनर्मिलाप गराउनुको लागि चाहिँ के आउँदै हुनुहुन्छ, मसीहा अनि तर के थियो, उनीहरूले चाहिँ वर्षै पछि वर्षै पछि चाहिँ के गर्थ्यो, उनीहरूले पाप बलि चाहिँ चढाउँथ्यो नि त होइन। त्यो मसिहा आउने भनेर चाहिँ वर्षै पछि चाहिँ के गर्थ्यो उनीहरूले, त्यो पाप बलि चाहिँ चढाउने गर्दथ्यो। त्यो मसिहा चाहिँ प्रतिज्ञा गरेको मसिहा नआइन्जेलसम्म चाहिँ है। अनि त्यसपछि चाहिँ त के भएको छ, जब चाहिँ त त्यो प्रतिज्ञा चाहिँ त अब गरिएको समय आयो, अनि यतिखेर चाहिँ त के गर्थ्यो उनीहरूले, हामी अहिले त यहाँ डाइरेक्ट चाहिँ त हामी के गर्नु आइरहेको छौँ, प्रभुलाई चाहिँ त सङ्गति गर्नुलाई आयो, सङ्गति गर्नु आयो भन्छ नि होइन, सङ्गतमा आएको, परमेश्वरसँगको सङ्गतमा। तर त्यतिखेर चाहिँ त हामी डाइरेक्ट भेट्न पाउँदैन। त्यहाँ चाहिँ के थियो, महापुजारीले मात्रै चाहिँ त त्यहाँ त्यो वेदीमा बलि चाहिँ त लिएर गएर परमेश्वरलाई चाहिँ त के हो चढाउने गर्थ्यो है। तर प्रतिज्ञा गरेको समयमा चाहिँ त के आयो, अब के आयो, को आउनुभयो, येशू ख्रीष्ट आउनुभयो है। येशू ख्रीष्ट चाहिँ आउनुभयो है। येशू ख्रीष्ट चाहिँ त आउनुभयो र त्यसपछि येशू ख्रीष्टलाई पनि तिनवटा परीक्षा आयो। जब उहाँले त्यो परीक्षा चाहिँ के थियो, 40 दिन र 40 रातको उपवास बस्नुभएको थियो नि होइन। 40 दिन र 40 रातको उपवास बसिसकेपछि चाहिँ त उहाँलाई नि के आएको थियो, आदमलाई जस्तै परीक्षा आएको थियो है। सेम के थियो, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी होइन, त्यही तिनवटा परीक्षा चाहिँ आएको थियो नि त। तर येशू ख्रीष्ट चाहिँ त्यो परीक्षामा लोट्नु भयो कि नै? लोट्नु भएन, उहाँ फेल हुनु भएन है। त्यही भएको कारणले गर्दा के भयो, अब चाहिँ त येशू ख्रीष्ट आउनु भएपछि चाहिँ त के भयो, अब चाहिँ त त्यो मानिस चाहिँ त के भयो, अब त्यो जब येशू ख्रीष्ट क्रुसमा झुन्डिनु भएको थियो त्यतिखेर तपाईँहरूले त्यो घटनालाई सम्झिनुहुन्छ। त्यो मन्दिरको महापवित्र स्थानको मन्दिरको पर्दा चाहिँ त बिचबाट दुई भाग भएको भनेर भनेको सुन्नुभएको थियो नि होइन, याद छ नि होइन? हो, त्यो पर्खाल चाहिँ त अब के भयो, के भयो, अब के भयो, फाट्यो, हट्यो, टुट्यो है। अब उपरान्त चाहिँ के भयो, अब हाम्रो परमेश्वरसँग फेरि पुनर्मिलाप भएको छ है त। त्यो टुटिएको सम्बन्ध चाहिँ के भएको छ, फेरि जोडिएको छ है, जोडिएको छ। अब चाहिँ त हामी चाहिँ त येशू ख्रीष्टमा विश्वास गर्यो भने चाहिँ होइन, जसले पनि येशू ख्रीष्टमा विश्वास गरेको छ उसले चाहिँ के हो, डाइरेक्ट परमेश्वरसँग चाहिँ के भयो, भेट्न सकेको छ। अनि अब चाहिँ त के भयो, हामी येशू ख्रीष्टमा विश्वास गरिसकेपछि चाहिँ त अब के भएको छ, येशू ख्रीष्टको रगतले चाहिँ त अब हामीहरूलाई त्यो सम्बन्धमा चाहिँ परमेश्वरसँग टुटिएको सम्बन्धमा चाहिँ के गर्नुभएको छ, पुनर्मिलापमा ल्याउनु भएको छ है। त्यो टुक्रिएको सम्बन्ध, त्यो टुटेको सम्बन्ध है, परमेश्वरसँग नै टुटेको सम्बन्धलाई हेर्नुहोस् त, परमेश्वरले के गर्नुभएको छ, येशू ख्रीष्टको मृत्युद्वारा, येशू ख्रीष्टको बलिदानद्वारा चाहिँ त फेरि के गर्नुभएको छ, पुनर्स्थापित गर्नुभएको छ, पुनर्मिलापमा ल्याउनु भएको छ, फेरि त्यो सम्बन्धलाई जोड्नु भएको छ है। अनि यहाँ हामी हेर्छौँ भने अघि मैले तपाईँहरूलाई चाहिँ त के भन्दै थिएँ, त्यो जापानिज कल्चरको सम्झिनुहोस् त, ठ्याक्कै मिल्यो कि मिलेन? जापानिज कल्चरको के थियो, त्यो टुटेको भाँडो, त्यो टुटेको वासलाई चाहिँ त के गर्थेन उनीहरूले, फाल्थेन नि होइन। लगेर त्यहाँ जोइन गर्नुहोस् त। परमेश्वरले पनि तपाईँ र मेरो परमेश्वरसँग टुक्रिएको सम्बन्धलाई फालिदिनु भएन, फालिदिनु भएन। उल्टा उहाँले के गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो तपाईँ र मेरो त्यो टुक्रिएको सम्बन्धलाई जोड्नको लागि। उहाँको बहुमूल्य र अमूल्य रगत है, त्यो रगतलाई पगालेर बगाएर त्यो भाँडोमा चाहिँ त सुनाले जस्तै जडिदिनु भएको छ। आमेन। कल्पना गर्नुहोस् न आफूलाई त्यो स्थानमा राखेर। हाम्रो त परमेश्वरसँग सम्बन्ध टुक्रिएको थियो, पुरा टुक्रिएको थियो, तर हेर्नुहोस् त फालिदिनु भएन, फालिदिनु भएन। त्यो बहुमूल्य रगत यस्तो परमेश्वरको त प्रिय हो नि त उहाँलाई, होइन? एकमात्र पुत्र भन्नुभएको छ। यूहन्ना 3:16 पढौँ न हामी त्यहाँ। यूहन्ना 3:16, कण्ठै होला हैन? हो कि हैन? कतिजनालाई कण्ठै छ त? गुड, भनिदिनुस्। हो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। हुन्छ, हाम्रो शान्ति बहिनीलाई धेरै धन्यवाद। उहाँले एकदमै कण्ठै गर्नुभएको छ, किनभने यो चाहिँ के हो, हामी इसाईहरूको चाहिँ त मुटु हो के यो यूहन्ना 3:16 चाहिँ त मुटु नै हो। किनभने तपाईँ र मेरो टुक्रिएको सम्बन्धलाई चाहिँ त हेर्नुहोस् त, हामी नाश नभएको होस्, हामी नफालिएको होस् भनेर चाहिँ त के गर्नुभएको छ, उहाँले आफ्नो एकमात्र पुत्र चाहिँ त दिनुभएको छ है। अनि त्यही वासलाई सुना जडेको जस्तै प्रकारले चाहिँ त उहाँको बहुमूल्य र अमूल्य रगतले चाहिँ त तपाईँ र मेरो टुक्रिएको सम्बन्धलाई फेरि के गर्नुभएको छ, त्यसले जोड्नु भएको छ। अनि खुसी लागेको छ कि छैन तपाईँहरूलाई? कस्तो अलस्य परेर निदाएर बस्नुभयो जस्तो लाग्यो त मलाई। यो मेसेजमा गहिरिनु भएको हो कि तपाईँहरूलाई थकाइ लागेको हो कि कसो हो? गहिरिएको? यहाँ आमा मिना आमाले गहिरिएको भन्नुभयो, धेरै धन्यवाद। तपाईँहरू गहिरिनु भएको हो, कल्पना गर्दै हुनुहुन्छ? आमेन। हुन्छ, हामी साँच्चै नै जब गहिरिन्छौँ भने गहिराइमै डुबेको छौँ भन्नुभयो हाम्रो दिदीले। धेरै धन्यवाद। हो, किनभने यो मेसेज जब आउँछ नि, मेसेज आउँदाखेरि चाहिँ त हामीले त्यसलाई हलुङ्गा प्रकारले लियो भने चाहिँ त के हुन्छ, पानीमाथि तरेको जस्तै हुन्छ। तर जब तपाईँले त्यसलाई गहिराइमा लिनुहुन्छ नि, हो भावुक हुनुहुन्छ, तपाईँहरू भावुक हुनुहुन्छ, किन तपाईँ त्यसमा डुब्नुहुन्छ के, आफूलाई त्यो स्थानमा राखेर कल्पना गर्न थाल्नुहुन्छ तपाईँहरूले। अनि यतिखेर तपाईँले कल्पना गर्न सक्नुहुन्छ कि त ओहो, परमेश्वरसँग नै मेरो सम्बन्ध टुक्रिएको थियो नि त, तर परमेश्वरले त्यो टुक्रिएको सम्बन्धलाई त आफ्नो छोरा, आफ्नो पुत्रको त्यो रगतले चाहिँ त यस्तो मजाले चाहिँ त हालेर चाहिँ त जोडेर चाहिँ यस्तो सुन्दर बनाइदिनु भएको छ। त्यही भएर आज तपाईँ र म बहुमूल्य भएको छौँ। आमेन। अब मेसेज इम्पोर्टेन्ट है। त्यसो भए त हाम्रो कुनै पनि टुक्रिएको सम्बन्धलाई चाहिँ त जोड्ने चाहिँ त हामीले प्रयास गर्नुपर्छ कि पर्दैन होला त? चुनौती छ नि हैन? अब चुनौती छ नि त। कतिचोटि त झिझो लाग्छ नि हैन, यस्तो यस्तो के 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 जोड्नु पर्यो र, हामी मानव हो नि त हैन, स्वर्गदूत त होइन। बेला बेलामा त हामीलाई दिक्क लाग्छ, हो कि होइन? यस्तो भन्दा पनि नलाग्ने, आफै मात्रै एक करो भन्ने पनि हुन्छ कतिचोटि होइन। अनि मैले त कतिचोटि गरेर पनि भएन भन्ने पनि हुन्छ है। तर अघि नै हाम्रो बहिनीले पनि भन्नुभएको थियो होइन, कुनै कुनै सम्बन्ध त परमेश्वरले नै हाम्रो टुक्रिएको होस् भन्ने चाहनुहुन्छ है। किन? किनभने तिनीहरू हाम्रो लागि डिस्ट्र्याक्सन मात्रै हुन्छ के। डिस्ट्र्याक्सन भन्ने चाहिँ बाधा मात्रै हुन्छ तिनीहरू हाम्रो लागि। जे परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ त गरोस् होइन, त्यो पुरा भएको होस् भनेर राखेको लक्ष्यलाई चाहिँ त पुरा हुन नदिनको लागि आएको एउटा बाधा हुन्छ कि कहिले कहिले त तिनीहरू, या त हामीहरूलाई डिप्रेसनमा लैजानुको लागि होइन, हामीहरूलाई या त मान्छेको अगाडि नराम्रो देखिएको होस् भन्नको लागि चाहिँ त एउटा बाधाको रूपमा मात्रै आएको हुन्छ। हामीलाई सधैँ अप्रेस्ड भन्छ नि होइन, यस्तो दबाएर दबाएर राख्नको लागि भएकोहरू मात्रै हुन्छ कहिले कहिले चाहिँ त। हाम्रो राम्रो जुन छ नि, परमेश्वरले राखिदिनु भएको जुन राम्रो कुरा छ नि, त्यो चाहिँ त बाहिर नआएको होस् भनेर त्यसलाई अप्रेस्ड गर्नुको लागि आएकोहरू मात्रै हुन्छ। सो परमेश्वरले नै त्यस्ताहरूलाई रिमुभ it भन्छ क्या, निकालेर फाल्दे, टुटाइदे, तैँले टुटाउँदैन मैले टुटाइदिन्छु भनेर उहाँले नै हालिदिनुहुन्छ। कहिले कहिले हामीलाई लाग्छ नि होइन, यो त कहाँ अब म त यो त मिलाउनु पर्छ, होइन होइन म सहनुपर्छ, होइन होइन भनेर राखेको हुन्छ नि त कहिले कहिले। त्यस्तो छ कि छैन? छ कि छैन? छ। तर त्यसले दुखाइसकेको मात्रै पछाडि मात्रै गइरहेको छ होइन, राम्रो कुरा आउनै दिइरहेको छैन, बाधा मात्रै दिइरहेको छ। तर हामीलाई चाहिँ के लाग्छ, होइन म त कसरी ए चित्त दुख्छ होला, आ कस्तो नराम्रो हुन्छ होला भनेर हामीले त्यसरी राखिरहेको हुन्छ नि होइन। तर परमेश्वरले नै कहिले कहिले त्यस्ताहरूलाई टुक्राइदिनुहुन्छ, हाम्रो जीवनबाट टुक्राइदिनुहुन्छ, ताकि तपाईँ र मलाई जे परमेश्वरले दिन चाहनु भएको छ नि उहाँको सम्बन्धमा, त्यो चाहिँ त असल प्रकारले चाहिँ त निस्केर चाहिँ त संसारमा चाहिँ त सबैतिर चाहिँ छरिएको होस् भनेर नै परमेश्वरले त्यसलाई टुक्राइदिनुहुन्छ हाम्रो जीवनबाट, ट्याक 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 फालिदिनुहुन्छ। यसरी नै फालिदिनुहुन्छ। मजा आयो नि होइन? हो, यसरी नै फालिदिनुहुन्छ। हामीलाई चाहिँ लाग्छ हो हेत्तेरी भन्ने होइन, तर परमेश्वरले नो, हे नानी, अह यो चाहिँ जानुपर्छ तेरो जिन्दगीबाट भनेर नै उहाँले नै फालिदिनुहुन्छ, हटाइदिनुहुन्छ, ट्याक फालिदिनुहुन्छ। तर कुनै कुनै यस्तो सम्बन्धहरू छ जो चाहिँ हामीहरूले परमेश्वरले गर्नुभएको जस्तै, त्यो जापानिज कल्चरमा गरेको जस्तै हामीहरूले पनि गर्नु नै पर्छ, जडेर राख्नुपर्छ, झन् पहिलाको भन्दा राम्रो बनाउने प्रयास गर्नुपर्छ होइन, झन् राम्रो बनाउने प्रयास गर्नुपर्छ। जस्तो अघि मैले उदाहरणको लागि भनिसकेँ, श्रीमान श्रीमती होला, श्रीमान झुकिरहेको छैन होला होइन, यहाँ हाम्रो आमा दिदी बहिनीहरू हुनुहुन्छ नि होइन, श्रीमान झुकिरहेको छैन होला होइन, म झुक्ने नि, हो कि होइन, म झुक्ने नि, किन परमेश्वरले त नम्रहरूलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वरको एउटा स्वरूप के हो? नम्रता, हो कि होइन? नम्रता। अनि झन् सुन्दर देखेन, झन् सुन्दर देखियो नि होइन, हो कि होइन? अनि कहिले कहिले होला छोराछोरीहरूबाट भनेको कुरा मानेको छैन, गर्दै गर्दैन, अटेरी भइरहेको छ भनेछ, गाली गर्दा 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 नि मुख दुखिसक्यो, थाकिसक्यो, यसमा त केही चेन्जै आएको छैन भनेपछि अब म चेन्ज हुने होला नि त होइन, म चेन्ज हुने होला नि त, मेरो बोल्ने शैली चेन्ज गर्ने होला नि त, हो कि होइन? होइन, मेरो सोचलाई चेन्ज गर्ने होला नि त होइन। अनि त्यसपछि त त्यो बच्चाले पनि के भयो मेरो आमालाई, के भयो, यस्तो कराउँथ्यो त के भयो होइन, के भयो भन्ने हुन्छ। अनि ऊ सोच्ने बाध्य हुन्छ होइन, सोच्ने बाध्य हुन्छ ऊ। दिन रात कचकच गर्थ्यो त यो भएन, यताबाट आउँदाखेरि नि कराएकै छ, उताबाट आउँदाखेरि कराएकै छ, कचकच गरेकै छ, अर्काकोले त गरिसक्यो, तैँले कहिले हो भन्ने, आज त बोलेकै छैन त भन्ने हुन्छ होइन। ऊ सोच्ने बाध्य हुन्छ, सोच्ने बाध्य हुन्छ। अनि त्यसपछि के हुन्छ, त्यो टाढा टाढा हुँदै गएको सम्बन्ध अझै सुन्दर हुन जान्छ, सुन्दर हुँदै जान्छ है। अनि त्यसपछि चाहिँ त अघि अझै मैले अर्को के भन्दै थिएँ, साथीभाइहरू, मलाई जोइस मायरले भनेको कुरा मजा लाग्छ कि, तपाईँहरूलाई थाहा छ जोइस मायर कतिजनाले चिन्नुहुन्छ होइन, कतिजनाले चाहिँ चिन्नुहुन्न। जोइस मायर चाहिँ एकदमै महिलाहरूमा चाहिँ एकदमै उहाँ चाहिँ चर्चित हुनुहुन्छ, प्रभुले एकदमै चलाउनु भएको एकजना मिसनरी नै भनौँ होइन, सेवक, परमेश्वरको दास हुनुहुन्छ। उहाँले चाहिँ त के भन्नुहुन्छ भनेपछि चाहिँ त कागहरू चाहिँ त भिडमा हिँड्छ अरे के, झुन्डमा हिँड्छ अरे, चिल चाहिँ त एक्लै हिँड्छ अरे, चिल चाहिँ एक्लो उड्छ अरे के है। अनि त्यो माथि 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 उड्दै जान्छ अरे के। त्यही भएर यदि तपाईँहरूको काग जस्तै प्रकारको साथी छ, त्यस्तो प्रकारको छ भनेपछि त it's okay, by by गरिदिँदा केही फरक पर्दैन है। किन भनेपछि चाहिँ त त्यस्तो साथीहरू राखेर तपाईँलाई दिनुभएको त्यो परमेश्वरले जुन प्रकारको कुरा छ नि त्यो तपाईँबाट निस्किनु पाइरहेको छैन, त्यो भइरहेको छैन भने त चिल चाहिँ एक्लो उड्ने नि, हो कि होइन? चिल चाहिँ एक्लो उड्ने, त्यस्तो राखेर तनावै तनाव भएर किन बस्नु? अघि मैले भने नि होइन, परमेश्वरले नि कुनै कुनै त काटेको होस् भन्न चाहनुहुन्छ नि होइन। तर कुनै कुनै चाहिँ कस्तो हुन्छ, आफ्नो दाजुभाइ दिदी बहिनीभन्दा पनि राम्रो प्यारो हुन्छ नि। यदि तपाईँले गर्दाखेरि उसको केही चित्त दुखेको छ भने तपाईँले सरी भनेर जाँदा उसलाई अलिकति नम्र भएर जाँदाखेरि त्यो सम्बन्ध चाहिँ त जोडिन्छ भने त जाने नि, जाने कि नजाने? जाने नि, त्यो त बहुमूल्य हो नि त, झन् सुन्दर बनाउने। आहा हेर त दुईजना, कल्पना आन्टी र दुर्गा आन्टी साथी हो नि त, कहिले कहिले भना भन्दा के होला, ओए सरी है भन्यो भने पेलास्ते हो जान्छ होइन। अनि मान्छेले हेर्दा के भयो, कस्तो राम्रो सम्बन्ध हो कि होइन? त्यहाँबाट परमेश्वरलाई नै महिमा गएको छ नि त, हो कि होइन? सो त्यसरी पनि हामीले गर्न सक्छ। तर यदि त्यो काग जस्तो वाला हो भने त ठिक छ, म चिल झैँ उड्न नै मनपर्छ, जसले के अरे आँधी तुफान आउँदा पनि त्यसलाई चिरेर चाहिँ त्यो एक्लै नै सामना गरेर परमेश्वरको नाममा जान सक्छ, हो कि होइन? हो, यस, हो। त्यस्तो चाहिँ हामीहरूले सम्बन्धमा चाहिँ हामी त्यो गर्न सक्छौँ है। अनि अब मण्डलीकै कुराहरू हामी हेर्छौँ भने अघि मण्डलीको नि कुरा गरेँ नि होइन, त्यो पनि त कतिचोटि चाहिँ त के हुन्छ, चित्त दुखाएको कुराहरू होला, बेमेलको कुराहरू होला होइन, तर त्यसमा पनि परमेश्वरको वचनले के सिकाएको छ, परमेश्वरले यो मण्डलीप्रति चाहिँ त कस्तो प्रकारको समर्पणता तिमीबाट चाहिएको छ भन्ने कुराहरू चाहिँ त त्यहाँ असल प्रकारले चाहिँ त अध्ययन गरेर होइन, शिक्षाको साथमा होला, दुवै पक्षमा कुनै एउटा कमजोर होला उसलाई चाहिँ त सहायता गरेर होइन, त्यो प्रकारले चाहिँ त मिलापमा चाहिँ त आउनु सक्छ भने त मिलाप गर्ने नि त होइन। मण्डली फुटाएर होइन, मण्डली विभाजन गरेर बाहिर ख्रिस्टको चाहिँ त तमासा किन बनाउनु होइन? ख्रिस्टले चाहिँ त हामी नै टुक्रिएको सम्बन्धलाई जोड्नुको लागि आफ्नो यस्तो अमूल्य रगत बगाएको छ भने हामी चाहिँ त संसारमा है सानो सानो कुरा लिएर चाहिँ त मण्डली नै विभाजन गरेर है मण्डलीमा नै टुक्राइदिएर त्यो सम्बन्ध टुक्राएर ख्रिस्टको नामलाई चाहिँ त किन बेइज्जत गर्ने होइन? अनि यदि मिल्छ भने चाहिँ त भित्र नै पावलले नै भनेको छ नि होइन, तिमीहरूको सबै मुद्दा मामिलाको कुराहरू चाहिँ त भित्रै नै मिलाऊ भनेको छ नि त होइन। बाहिर तमासा गरेर किन लिएर जानु, किन लिएर जानु होइन? यदि मिलाउनु सक्छ भने भित्रै मिलाऊ, बाहिर नजाऊ न। जो चाहिँ त अविश्वासी न्यायाधीशहरूकोमा जाँदा त कति बेइज्जतको कुरा हो नि त होइन, हाम्रो परमेश्वरकै बेइज्जती हो नि त। त्यही भएर यहाँ हिँड्छ, त्यो भएपछि के हुन्छ, झन् कस्तो सुन्दर सम्बन्ध देख्छ नि होइन। ओहो, उनीहरू त झुक्न पनि जान्दो रहेछ, उनीहरू त क्षमा लेनदेन पनि जान्दो रहेछ, उनीहरूमा त कस्तो प्रकारको प्रेम रहेछ, अनि त्यो प्रेमले यिनीहरूको सम्बन्धलाई बाँधेको रहेछ भनेर चाहिँ त त्यो एउटा असल उदाहरण, एउटा असल नमुना चाहिँ त बन्न सक्छ है। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ मैले के भन्नु पर्छ भनेपछि चाहिँ यदि अहिले पनि तपाईँहरूको आफ्नै होइन व्यक्तिगत रूपमा कुनै यस्तो टुक्रिएको सम्बन्ध छ भने होइन, टुक्रिएको सम्बन्ध छ भने त्यसलाई मिलाउनु प्रयास गर्नुहोस्। उताबाट चाहिँ त हुँदैन भने तपाईँबाट कोसिस गर्नुहोस्, तपाईँबाट कोसिस गर्नुहोस्। अनि परमेश्वरको शक्तिमा, परमेश्वरको प्रेममा चाहिँ त त्यो सम्भव छ। परमेश्वरले चाहिँ त त्यो गर्नमा हामीलाई सहायता गर्नुहुनेछ है। अनि त्यही भएको कारणले गर्दा जब हामीले परमेश्वरलाई त्यो कुरा दिन्छौँ है, हाम्रो टुक्रिएको जुनै पनि सम्बन्धहरू छ, जब हामी परमेश्वरलाई दिन्छौँ भने उहाँले आफ्नो प्रेमद्वारा है, आफ्नो प्रेमद्वारा चाहिँ त त्यसलाई जोड्नु कोसिस गर्नुहुन्छ। अनि उहाँको त्यो बहुमूल्य रगतमा चाहिँ यति शक्ति छ के, यति शक्ति छ, त्यो शक्तिले चाहिँ त उहाँले त्यसले बाँध्नुहुन्छ, जोड्नुहुन्छ है। त्यही भएको कारणले गर्दा हामी चाहिँ परमेश्वरलाई चाहिँ त आफ्नो जुनसुकै सम्बन्ध भए तापनि परमेश्वरलाई चाहिँ त उहाँको हातमा हामी दिनुपर्छ। उहाँमा असम्भव केही पनि छैन। टुक्राउने कुरालाई उहाँले नै टुक्राइदिनुहुन्छ। तपाईँ र मैले जबरजस्ती राखे पनि उहाँले टुक्राइदिनुहुन्छ है। तर जुन कुरा चाहिँ त उहाँले नटुक्र्याऊ, तिमीले यसमा प्रयास गर भनेको छ भने तपाईँ र मेरो शक्तिले सकिँदैन। हामी मानव हो नि त होइन, हाम्रो सहन शक्तिको सीमा हुन्छ नि त होइन। तर परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। जब हामी उहाँको हातमा त्यो सम्बन्धलाई चाहिँ त समर्पण गर्छौँ, चाहे त्यो होला श्रीमान श्रीमतीको होला, चाहे त्यो होला दाजुभाइ दिदीबहिनीको बिचको होला, चाहे त्यो होला अभिभावक र सन्तानको बिचको कुराहरू होला, हजुरबा हजुरआमा र नाता नातिनीको कुरा होला होइन, अनि टिचर र विद्यार्थीको कुराहरू हुनसक्छ होइन, साथीभाइको कुराहरू हुन्छ। जस्तो रगतले चाहिँ त त्यो टुक्रीयको सम्बन्धलाई चाहिँ त जोड्नुहुन्छ र त्यसलाई अझै सुन्दर बनाउनुहुन्छ, बहुमूल्य बनाउनुहुन्छ र मानिसको अगाडि चाहिँ त त्यो एउटा असल नमुना आफ्नो महिमाको निम्ति उहाँले बनाउनु हुनेछ। हुन्छ, मलाई लाग्छ यतिमै नै मैले यो सेसनलाई चाहिँ त राख्नुपर्छ होला, किन भनेपछि चाहिँ त कतिजना चाहिँ सायद टाढाबाट आउनुभएको, खाना खानुभएको छैन भन्ने कुरो अघि सुन्दै थिएँ होइन, भोक पनि लागेको होला। अनि मैले 10 मिनट अगाडि छोडेछु है, तपाईँहरूलाई अनुग्रह। अनि अब खाना खाएर आयो भने चाहिँ अझै अर्को सेसनमा चाहिँ हामी राम्रो प्रकारले चाहिँ जानेछौँ है त। यो सेसन चाहिँ म यहीँ नै अन्त्य भएको घोषणा गर्दछु। म आशा गर्छु तपाईँहरूलाई यसबाट आशा गर्छु कि त आशिष मिलेको छ, बोर बनाएको छैन होला भन्ने लागिरहेको छ है। हुन्छ, यो समय म सञ्चालिका आन्टीलाई।